खास गरी अपी हिमाल गाउँपालिका नेपालकै सुदूर पश्चिममा रहेको दुर्गम गाउँपालिका हो। यो गाउँपालिकामा अरू कुनै आधार, आर्थिक समृद्धिको कुनै आधार छैन पर्यटन बाहेकको। त्यसैले हामीले गाउँपालिकामा निर्वाचित भइसकेपछि अपी हिमाललाई सुन्दर, समृद्ध र विकसित अपी हिमाल बनाउनको लागि केही योजनाबद्ध विकास गर्नुपर्छ भन्ने उद्देश्यले कामहरू अगाडि बढायौँ र त्यो आवधिक योजनामा हामीले अपी हिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने र नेपालको पनि एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर चाहिँ एउटा उद्देश्य लिएर हामी अगाडि बढ्यौँ र त्यही अनुसार हामीले अपी हिमालको बेस क्याम्पसम्म पुग्नको लागि पर्यटकीय पूर्वाधारहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ। खास गरी अपी हिमाल गाउँपालिकाकै अब पहलमा पर्यटन विभाग, टुरिज्म बोर्ड, प्रदेश सरकार र स्थानीय सरकार मिलेर अहिले बेस क्याम्पसम्मको ट्रेकिङ ट्रेलहरू चाहिँ अहिले बनाएका छौँ र त्यही ट्रेलमा चाहिँ हामीले टी हाउसहरू, गेस्ट हाउसहरू र होमस्टेहरू पनि बनाएका छौँ। केही ट्रेकिङ गाइड तालिम पनि दिएका छौँ, जसले गर्दाखेरि हामीले लिएको उद्देश्य यो छोटो समयमा 3 वर्षभित्रै हामीले हासिल गर्न सकेका छौँ र अहिले पछिल्लो समय तपाईँहरूले भने जस्तै अपी हिमाल गाउँपालिकाको नाम सुनिने भएको छ, अपी हिमाल सुनिने भएको छ र अहिले देश विदेशका सबै जो अब पर्यटकहरू छन्, जो ट्रेकिङमा रुचि राख्नुहुन्छ र उहाँहरूले चाहिँ अहिले एउटा रुचिको विषय अपी बनेको छ र अहिले चाहिँ अपी पछिल्लो समय अहिले घुम्नको लागि आइराख्नु भएको छ।